When comparing classroom theory with real world practice, what methods have you found most effective for bridging the gap, especially in research and policy?
यसमा मैले अब दुई चारवटा पोइन्ट्सहरूको कुरा गर्छु, होइन। अब यो सबभन्दा इम्पोर्टेन्ट चाहिँ अब थ्योरी, अहिले हामीले हाम्रो जुन नेपालको करिकुलम छ, त्यो स्टिल, होइन, थ्योरी बेस्ड नै छ। हामीले इम्पेरिक्समा अब बाहिर तपाईँको मास्टर्समै इम्पेरिकल रिसर्चको कुरोहरू, सफ्टवेयरको कुरोहरू चाहिँ मास्टर्स गर्दैखेरि चाहिँ हामीलाई सिकाउने, पढाउने भन्ने किसिमको हुन्छ, अलिकति म्याथमेटिकलका कोर कन्सेप्ट्सहरू। अब यहाँ चाहिँ त्यो छैन, होइन। यहाँ चाहिँ हामीले चाहिँ सिम्पल, एकदम बेसिक इकोनोमेट्रिक्स पनि एकदम बेसिक छ। अनि त्यसपछि तपाईँको म्याथमेटिकल इकोनोमिक्स पनि धेरै बेसिक छ, होइन। त्यो भए हुनाले त्यो ग्याप रहन्छ। र कसरी अब त्यो अलिकति जो तपाईँको बाहिर गएर, होइन, पिएचडी गर्छु भन्ने छ युएसमा, युरोप अथवा अरू अन्य कतै मुलुकमा, त्यसलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँले अहिलेदेखि नै स्किल्सहरू, होइन, अलिकति म्याथमेटिकल कन्सेप्ट छैन भने, होइन, म्याथमेटिकल कन्सेप्ट्सहरू पनि बिल्ड अन गर्ने, होइन। अब कतिले चाहिँ पहिला सिस्टम थियो टियुमा, तपाईँको यो प्राइभेट गरेर पनि कतिले चाहिँ ब्याचलर्समा म्याथ्सहरू लिएर पढेका पनि थिए। अहिले अब त्यो सिस्टम छ कि छैन, I don't know, but still, होइन, कन्सेप्ट जान्ने कुरो हो। तर तपाईँसँग डिग्री नै भयो भने it will help, होइन। तपाईँको चाहिँ जस्तो युएसतिर जानुभयो भने, मैले अघि नै भने, म्याथमेटिक्स ब्याचलर्समा छैन भने अलिकति गाह्रो चाहिँ हुन्छ। तर अहिले चाहिँ ट्रेन्ड के छ भन्दाखेरि धेरै स्टुडेन्टहरू म्यानेजमेन्टको स्टुडेन्टहरू हुनुहुन्छ, होइन, र गइ पनि राख्नु भएको छ बाहिर, होइन। अब अनि तर त्यो जुन ग्याप छ नि, होइन, बाहिर कसरी गइराख्नु भएको छ, होइन, you may wonder, होइन। म्यानेजमेन्टको त्यतिखेर हामीलाई रिसर्च थाहा थिएन, होइन, अनि त्यसपछि चाहिँ म्याथमेटिक्स पनि ब्याकग्राउन्ड भएन, होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो प्रब्लम, त्यो ग्याप एउटा क्रिएट भयो। तर अहिले के छ त भन्दाखेरि रिसर्चको बारेमा विद्यार्थीलाई थाहा छ धेरै, होइन, पेपरको बारेमा, त्यसको इम्पोर्टेन्सको बारेमा। अनि जुन चाहिँ म्याथमेटिक्स अब आफूले पढ्ने, आफूले चाहिँ त्यो कन्सेप्ट्सहरू, होइन, लिनियर अल्जेब्रा, डिफरेन्सियल क्यालकुलस, एउटा त्यो हिसाबले पनि आफैले पनि तयारी गर्न सक्यो। यदि फर्मली तपाईँले चाहिँ कुनै सर्टिफिकेट लिन सक्नुहुन्न भने, होइन, एउटा त्यो हिसाबले तपाईँले तयारी गर्न सक्नुहुन्छ। अब त्यो भएन भने पनि तपाईँले के गर्नु छ भने त्यो जुन ग्याप छ नि, होइन, त्यो ग्यापलाई थ्रु रिसर्च, होइन, राइटिङ इम्पेरिकल पेपर्स, होइन, राइटिङ कोर भन्न इकोनोमिक्सका इम्पेरिकल पेपर्सहरू तपाईँले लेखेर एटलिस्ट एउटा दुईटा अलिकति ऱ्याङ्क जर्नल्सहरूमा तपाईँले पब्लिस गर्न सक्नुभयो भने अहिले, होइन, that will, होइन, फुलफिल that gap भनौँ न, होइन। तपाईँको जुन उताको भनौँ न एजुकेसनको, तपाईँले पढ्न गइसकेपछि तपाईँले दुःख गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ। मैले पनि दुःख गरेको थिएँ, मेहनत गरेको थिएँ, होइन। इभन त्यो नहुँदा पनि, होइन, ब्याकग्राउन्ड नहुँदा पनि तपाईँले गर्नुहुन्छ। तपाईँ यदि चाहिँ डेडिकेटेड हुनुहुन्छ, एउटा लेभलको म्याथमेटिकल अन्डरस्ट्यान्डिङ चाहिँ चाहिन्छ, होइन। एकदमै पुवर म्याथमेटिक्समै पहिलेदेखि छ भने चाहिँ it might be difficult still, होइन, तपाईँले रिसर्च गरे पनि, के गरे पनि। तर एउटा लेभलको त्यो म्याथमेटिकल अन्डरस्ट्यान्डिङ चाहिँ चाहिन्छ, होइन। र मैले भनेको तपाईँको त्यो जोड्न खोजेको के हो त भन्दाखेरि त्यो तपाईँले एउटा दुइटा एटलिस्ट राम्रो जर्नलमा पब्लिस गर्नुभयो भने पनि, होइन, र तपाईँले एप्लाई गर्नुभयो भने पनि, होइन, तपाईँको के हुनसक्छ भन्दाखेरि चाहिँ तपाईँले एडमिसन पाउन सक्नुहुन्छ, होइन। त्यो हिसाबले चाहिँ अहिले त्यो एउटा एडभान्टेज चाहिँ तपाईँहरूलाई छ। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला चाहिँ मैले के भने भन्दाखेरि स्किलहरू लर्न गर्ने, म्याथमेटिकल कन्सेप्ट्सहरू एउटा भयो। त्यसपछि चाहिँ तपाईँको यो सफ्टवेयर स्किल्सहरू, होइन, चाहिँ जति सक्यो त्यति, होइन। जस्तो अब तपाईँसँग स्टाटा छ, होइन, स्टाटा अलिकति पेड भर्सन छ, अलिक कतिले त्यो अरू भर्सन पनि युज गर्नुहुन्छ। अब आर फ्री सफ्टवेयर हो, सायद पाइथन पनि फ्री नै होला जस्तो लाग्छ मलाई, होइन। यी फ्री सफ्टवेयरहरू तपाईँहरूले चाहिँ सिक्नुहोस्, होइन। एटलिस्ट तपाईँले एउटा दुइटा सफ्टवेयरहरू, प्रोग्रामहरू चलाउन जान्नुभयो भने। अर्को अब जस्तो चाहिँ सर्वे एपहरू भयो, होइन, कोबो युज गरिन्छ अहिले चाहिँ। पहिला चाहिँ हामी फिल्डमा जाँदाखेरि त्यो उ लिएर जान्थ्यो, होइन, क्वेसनरहरू लिएर जान्थ्यौँ नि त, होइन, क्वेसनरहरू लिएर गइन्थ्यो। त्यो अलिकति इनएफिसियन्ट थियो। अब पहिला त्यही नै थियो, होइन, अहिले पो टेक्नोलोजी आएर त्यसलाई इनएफिसियन्ट पनि नभनौँ, तर अहिले टेक्नोलोजी आइसकेपछि हामीले चाहिँ टेक्नोलोजी युज गर्ने हो, होइन? अनि त्यो एपहरू, कोबो एपहरूमा क्वेसनहरू कसरी चाहिँ, होइन, फिड इन गर्ने, त्यो कसरी चाहिँ क्वेसनहरू डेभलप गर्ने भन्ने कुराहरू। अब कतिले वेब डिजाइन, होइन, गर्छन्, होइन? वेब डिजाइनमा पनि क्वेसनहरू बनाएर, वेबमा क्वेसनहरू बनाएर पनि, होइन, लिङ्क पठाएर चाहिँ त्यो जो रेस्पोन्डेन्टलाई, होइन, उसले रेस्पोन्ड गर्ने किसिमका पनि चाहिँ डिजाइनिङहरू गर्छ। भन्दाखेरि यी स्किल्सहरू चाहिँ भेरी इम्पोर्टेन्ट स्किल्स। यो जुन मैले थ्योरी र प्र्याक्टिसको जुन ग्याप भन्यो नि सतीक्षाले, होइन, त्यसलाई चाहिँ यो चिजले एउटा स्किलको भयो। अनि अर्को जति सक्यो, मैले अघि नै भने पनि रिसर्च गर्नु, होइन? अब तपाईँको आफ्नो थेसिस गर्नुहुन्छ मास्टर्समा, एमफिलमा, होइन, त्यसलाई चाहिँ राम्रो गर्नुहोस् है। गर्दाखेरि त्यो डिग्री लिन्छु, डिग्री मात्रै लिन्छु, if you are, होइन, त्यो एकाडेमिकल्ली तपाईँ पछि चाहिँ म चाहिँ है पढ्छु अथवा राम्रो ठाउँमा, होइन, वर्ल्ड ब्याङ्कमा जान्छु, एडिबीमा जान्छु भन्ने यदि त्यो माइन्ड सेट छ भने, होइन, तपाईँले सिरियसली अहिले नै मास्टर्सको पिकअप गर्दाखेरि, थेसिसको रिसर्च आइडिया पिकअप गर्दाखेरि, अब हाम्रो तपाईँले थेसिस हेर्नुभयो भने 100मा 10-20% मात्रै अलिकति राम्रो, अलिकति पेपरमा पब्लिस गर्ने खालको, नत्र 80% चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि सबै झारो टार्ने हुन्छ, पास गर्ने खालको हुन्छ। अब त्यो गरेर काम भएन, होइन? तपाईँले अब लोकसेवा गर्ने अथवा के गर्ने, डिग्री मात्रै चाहिने जुन हुन्छ नि, त्यसलाई ओके, होइन? तर तपाईँको अलिकति फरक धारणा छ भने, होइन, पछि यसो गरौँ उसो गरौँ भन्ने छ भने तपाईँले अहिले पिकअप गर्दैखेरि यस्तो खालको रिसर्च आइडिया पिकअप गर्नु जसमा चाहिँ तपाईँले डेटाको प्रयोग गर्न सक्नुहुन्छ, होइन? जसलाई तपाईँको चाहिँ र डेटाहरूलाई क्लिन गर्ने तपाईँले चाहिँ एबिलिटी डेभलप गर्न सक्नुहुन्छ, होइन? भनेको अलिकति इम्पेरिकल टाइपको, सकिन्छ भने थ्योरिटिकल पनि गर्न सकियो, तर यो लेभलमा अलिकति थ्योरिटिकल पेपरहरू लेख्न, होइन, अलिकति गाह्रो हुन्छ। त्यो भएर एटलिस्ट आफूलाई लर्निङ, प्रोग्राम लर्न गर्ने, डेटा भनेको के हो भन्ने कुरो बुझ्ने भन्ने हिसाबले चाहिँ यही लेभलमा तपाईँले मास्टर्स एमफिल लेभलमा तपाईँहरूले चाहिँ रिसर्च गरेका अनि त्यो थेसिसहरूलाई तपाईँले के गर्न सक्नुहुन्छ भने पेपर, इम्पेरिकल पेपरको रूपमा, होइन, अलिक राम्रो जर्नलमा पब्लिस गर्न सक्नुहुन्छ। एउटा त्यो पार्ट भयो। अनि अर्को चाहिँ सकेसम्म अब तपाईँले यदि रिसर्च पेपर नै लेख्ने हो भने अब मैले एक्लैले गर्छु भनेर भन्दा पनि अलिकति गाह्रो हुँदो रहेछ। यो मेरो अनुभव पनि हो कि, होइन? सुरुमा तपाईँको एक्लैले गर्ने भन्दाखेरि चाहिँ सबै आफैले लेख्नु पर्यो, सबै एनालिसिस गर्नु पर्यो, होइन? अब त्यो भनौँ न, सबै टाउको के अरे त्यो भार, होइन, आफ्नै टाउकोमा पर्छ भन्ने हुन्छ नि त। अनि त्यो भनेको टाइम कन्ज्युमिङ पनि प्रोसेस हुन्छ क्या त्यो, होइन? त्यो भएर टिम बनाएर तपाईँहरूले चाहिँ, होइन, गर्न सक्नुभयो भने अझ झन् राम्रो, कोही रिसर्चर प्रोफेसरहरू हुनुहुन्छ भने उहाँहरूसँग चाहिँ, होइन, जोइन्टली तपाईँले काम गर्न सक्नुभयो भने, होइन, अथवा पेपर लेख्न सक्नुभयो भने तपाईँको चाहिँ त्यो एउटा ऊ पनि बढ्छ, होइन, भन्दा क्रेडिबिलिटी, ए योसँग काम गरेको रहेछ, योसँग पेपर लेखेको रहेछ भन्ने, होइन? अब नेसनल होस् अथवा इन्टरनेसनल, होइन, कोही प्रोफेसरहरू तपाईँहरू उसमा सेमिनारमा जानुहुन्छ, वर्कसपहरूमा जानुहुन्छ, अब त्यहाँ नेटवर्क एउटा बन्छ, तपाईँको आफ्नो रिसर्च इन्ट्रेस्टको कुरो हुन्छ, होइन? त्यो हुँदाखेरि चाहिँ तपाईँको के हो त भन्दाखेरि पेपर लेख्न त्यसले चाहिँ त्यो सजिलो बनाउँछ भनौँ न, यसले एफिसियन्ट पनि हुन्छ र छिटो पनि हुन्छ, होइन? तपाईँले जस्तो मैले एक्लैले थालेँ भने 2-3 वर्ष लाग्छ भने यदि पेपर नै पब्लिस गर्ने स्टेजमा जानलाई, तपाईँ टिमवर्क हो भने विदिन अ इयर, होइन? एउटा फेरि इकोनोमिक्समा एकदमै टाइम लाउँछ पेपर, होइन? जर्नल पेपर पब्लिस गर्न भनेको महाभारत नै हो भन्छु म, होइन? अरूको जस्तो होइन इकोनोमिक्समा, होइन? मेरो तपाईँले चाहिँ हेर्नुभयो भने एउटा पेपर मेरो त्यो वर्ल्ड डेभलपमेन्टमै पब्लिस भएको 2.5 वर्ष, होइन, मेरो पिएचडीको चाहिँ पार्ट हो। अहिले एउटा राम्रै जर्नलमा छ, होइन? मेरो 2 वर्ष भइसकेको थियो, होइन? अब चाहिँ उसले 1 कि 1.5 वर्षपछि रिभाइज एन्ड रिसबमिट पठायो, होइन? अनि त्यसपछि अब त्यसलाई चाहिँ एड्रेस गरेर पठाएपछि फेरि 2-3 महिना यतिकै थन्किएको छ, होइन? भनेको यो एकदमै लामो टाइम लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ टिमवर्क भयो भने, होइन, तपाईँले मल्टिपल प्रोजेक्ट्समा काम गर्दै हुनुहुन्छ भने पनि के हुन्छ भन्दाखेरि तपाईँलाई सहज हुन्छ, होइन? अनि काम गरिराख्यो भने प्रकाशन भइराख्ने भन्ने किसिमको पनि हुन्छ रेगुलरली, त्यो भयो। अनि अर्को भनेको तपाईँको अब एउटा चाहिँ रिसर्च गर्ने भनेर भने अलिक प्राइमेरी डेटा ओरिएन्टेसन पनि अलिकति भयो भने, होइन, फिल्डमा एउटा सेकेन्डरी डेटा युज गर्ने, होइन, त्यो सेकेन्डरी डेटा युज गरेर, होइन, त्यो सेकेन्डरी डेटालाई कसरी चाहिँ, होइन, क्लिन गर्ने, त्यसलाई प्रोसेस, र डेटालाई प्रोसेस गर्ने, क्लिन गर्ने, होइन, अनि रेडी टु एनालाइज बनाउने, होइन। अब हामीले अहिले जस्तै अहिले हाम्रै एमफिलमा कति साथीहरू हुनुहुन्छ होला यहाँ, होइन, अहिले हामीले के गर्यौँ भन्दाखेरि चाहिँ सिम्पल जुन क्लिन डेटा छ त्यो क्लिन डेटा ल्याएर त्यसलाई सिम्पल एउटा चाहिँ के अरे कमान्ड रन गरेर स्टाटामा, होइन, त्यसको चाहिँ हामीले चाहिँ रिजल्ट निकाल्यो। But it's not that easy है। तपाईँको त्यो लेभलमा ल्याउन, त्यो डेटालाई, त्यो क्लिन डेटालाई त्यो लेभलमा ल्याउनै चाहिँ सबभन्दा ठुलो चाहिँ के हो त भन्दाखेरि चाहिँ गाह्रो काम हो, होइन। र डेटालाई तपाईँले क्लिन गरेर रेडी टु एनालाइज लेभलमा ल्याउने नै सबभन्दा ठुलो कुरो हो र लर्निङ त्यहीँबाट हुन्छ, कसरी तपाईँले क्लिन गरेर। त्यो भावनाले चाहिँ अब यहाँनिर चाहिँ तपाईँले कि सेकेन्डरी डेटा युज एउटा गर्ने कुरो भयो, अर्को तपाईँको प्राइमेरी डेटा कलेक्सन, होइन, फिल्डमा जाने, होइन। फिल्डमा गयो भने तपाईँको चाहिँ धेरै अनुभवहरू, खालि एकाडेमिकली मात्रै मैले जानेछु भनेर भएन नि त, होइन। ग्राउन्ड लेभलको रियालिटिजहरू के छ, होइन, हाम्रो गाउँघरको अवस्था के छ, उनीहरूका समस्याहरू के छन्, होइन, कसरी उनीहरूले चाहिँ समाधानको ऊहरू चाहिँ उपायहरू चाहिँ उनीहरूले भन्छन्, होइन। किनभने अब, होइन, हामीले एक किसिमले भनौँला, उनीहरूले यसो गर्दाखेरि ठिक होला, किनभने उनीहरूले बढी जानकार छन् त्यो कुराहरूमा। र अरू त्यो मात्रै नभएर हाम्रो अब कल्चरको कुरा, होइन, ट्रेडिसनका कुराहरू पनि जानिन्छ, अलिकति हामीलाई प्र्याक्टिकल बनाउँछ, होइन। अलि हाम्रो समस्या के छ त भन्दाखेरि अहिले हाम्रो एजुकेसन सिस्टमको हामी अब बोर्डिङमा पढ्ने, स्कुल प्राइभेटमा पढ्ने, अनि हाम्रो त्यो जुन ग्राउन्ड उसँग चाहिँ जुन इन्टरेक्सन हुन्छ त्यो कमजोर हुन्छ, होइन। त्यो कमजोर भइसकेपछि हामीले व्यवहारिक पक्ष त्यति जान्दैनौँ, होइन। र अब त्यो प्रब्लम छ भनौँ, हामी फिल्डमा जाँदैनौँ, गर्दैनौँ। अब स्कुलले कहिलेकाहीँ लिएर जान्छ भिजिट भनेर, but that's not a real visit। तपाईँको 2 दिनको लागि लिएर जान्छ, यसो हेर्छ, उ गर्छ, होइन, फर्काएर लिएर आउँछ। तर तपाईँ रिसर्च गर्दाखेरि जुन फिल्डमा जानुहुन्छ नि, होइन, त्यो हो के लर्निङ भनेको, होइन। त्यसले चाहिँ तपाईँलाई चाहिँ एक किसिमको, होइन, पर्सपेक्टिभ दिन्छ, व्यवहारिक हिसाबले पनि, होइन, र अरू हिसाबले पनि, होइन, तपाईँको चाहिँ समस्या के रहेछन्। अनि त्यसले चाहिँ अझ तपाईँलाई एउटा रिसर्चको लागि जानुहुन्छ, अर्को रिसर्च क्वेसन लिएर आउनुहुन्छ क्या when you come back, होइन, समस्या के रहेछ त त्यहाँ हो क्या। त्यो तपाईँको चाहिँ अब एआईको कुरो अहिले सायद सदिशाले सोध्ला, होइन, त्यो एआईको र फरक त्यो हो नि त, होइन। एआईले गएर तपाईँको चाहिँ, होइन, लोकल उसमा चाहिँ गएर उसले के समस्या छ, उसले जेनेरिक, होइन, उसले मेसिन लर्निङको फलो गर्ने हो, होइन, जेनरल अब लिटरेचर के छ, के ग्याप छ आदि इत्यादिको आधारमा। तर अब यो तपाईँको चाहिँ फिल्डमा गइसकेपछि धेरै कुरा जानिन्छ, त्यही भएर फिल्ड पनि जाने। र अर्को एडभान्टेज के हो त भन्दाखेरि तपाईँले त र डेटा लिएर आउनुहुन्छ फिल्डमा जाँदाखेरि, क्लिन डेटा त हुन्न, होइन, रेडी टु एनालाइज डेटा हुन्न, यति फोहोर हुन्छ त्यो डेटा, होइन। अब मेरो आफ्नो अनुभवमा पनि, होइन, it takes, होइन, अ मन्थ अर टू भनौँ न, त्योभन्दा बढी, त्योभन्दा कन्टिन्युस लाग्नु हो भने त्यो क्लिन गर्नलाई मात्रै, होइन। त्यो अनि त्यो क्लिन गर्दाखेरि चाहिँ जुन कुरा जानिन्छ नि, होइन, डेटा सेट उ गर्नलाई, त्यो पनि एउटा चाहिँ एडभान्टेज हो। र लास्टमा अर्को मैले के थप्छु भन्दाखेरि चाहिँ एउटा सेमिनार कन्फरेन्समा जाने, नेटवर्किङ गर्ने भन्ने कुरो त छँदैछ, मैले अघि नै गरेको। अनि अर्को इन्टर्नसिप अपर्च्युनिटिजहरू खोज्ने सकेसम्म। अब हाम्रो टियुले पनि इन्क्युबेसन सेन्टर भनेर अलिकति चाहिँ के एउटा चाहिँ स्टार्टअप्सहरूलाई प्रमोट गर्ने भन्ने किसिमको पनि सुरु गरेको छ जस्तो लाग्छ। तर तपाईँहरूले जुनसुकै संस्थामा होस्, होइन, not necessarily अब तपाईँ वर्ल्ड ब्याङ्कमै अथवा एडिबीमै भयो भने झन् राम्रो भयो, तर भएन भने पनि तपाईँ जुनसुकै सरकारी होस् अथवा गैर सरकारी संस्था होस्, होइन, इभन फाइनेन्सियल इन्स्टिट्युसन्समा रूपमा गएर पनि तपाईँले के गर्नुहुन्छ, किनभने you interact with people, होइन, when you go there, होइन, you interact with people। अब रिसर्च बेस्ड अर्गनाइजेसनमा रिसर्च पनि, होइन, सिक्नुहुन्छ, होइन, एउटा चाहिँ नेटवर्किङ पनि भयो, होइन। अब त्यसपछि चाहिँ अरू संस्थामा गयो भने पनि तपाईँको फाइनेन्सियल इन्स्टिट्युसनमा जहाँ भनौँ न इकोनोमिक्स को प्रिन्सिपल डिरेक्टली लागू नहुन सक्छ, हो, कोर प्रिन्सिपल त हो फाइनेन्सियल इन्स्टिट्युसनमा इन्स्टिट्युसन, तर तपाईँ चाहिँ इन्टर्नको रूपमा जाँदाखेरि तपाईँले चाहिँ म पोलिसीमा यसो गर्छु उसो गर्छु भन्न त मिल्दैन होला। तपाईँले गर्ने भनेको तपाईँको चाहिँ यो उसँग चाहिँ इन्टरेक्ट गर्ने हो, होइन, सर्भिस सिकर्सहरूसँग इन्टरेक्ट गर्ने हो। त्यसले पनि तपाईँलाई चाहिँ एउटा छुट्टै पर्सपेक्टिभ दिन्छ। भनेको मैले छोटकरीमा भने, होइन, तपाईँको स्किल लर्न गर्नु पर्यो, अनि रिसर्चको काम रिसर्च गर्नु पर्यो जति सकिन्छ, होइन, अनि सेमिनार वर्कसपहरूमा एटेन्ड गरेर तपाईँको नेटवर्किङहरूको कुरोहरू भयो, होइन, र अर्को इन्टर्नसिप अपर्च्युनिटिजहरू खोजेर सकेसम्म चाहिँ त्यो इन्टर्नसिप गर्दाखेरि चाहिँ, होइन, यो लेभलमा जस्तै मास्टर्स सकिसकेपछि, होइन, तपाईँको चाहिँ ल 3 महिना 6 महिना इन्टर्नसिप अपर्च्युनिटिजहरू खोजेर सिक गरेर, होइन, अलिकति त्यसले पनि के गर्छ, तपाईँलाई अलिकति फरक पर्सपेक्टिभ दिन्छ एकाडेमिक ऊभन्दा, होइन, अलिकति चाहिँ अलि व्यवहारिक कुराहरू अनि रिसर्चका कुराहरू अलिकति जान्ने, होइन, बुझ्ने चाहिँ मौका दिन्छ जस्तो लाग्छ मलाई। Okay, I will stop here.